Welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। आज फेरि मैले निकै लामो समयपछि हाम्रो महेन्द्र सर होइन, नेपालदेखि सँगै आएको साथी आज फाइनली मेरो साथमा हुनुहुन्छ। उहाँसँग हामी भिडियो बनाउन गइरहेको छौँ साथीहरू। अस्ति चाहिँ यो जङ्गलदेखि म फिर्ता भएको थिएँ, लास्टै डर लाग्यो क्या साथीहरू होइन, यस्तो डर लाग्दछ, यस्तो डर लाग्दछ।
त्यो झारी चाहिँ
त्यही भएर म अस्ति चाहिँ फर्केको थिएँ। आज चाहिँ महेन्द्र सरलाई लगेर जाँदैछु। महेन्द्र सर, तपाईँको छोटो मिठो परिचय दिनु नि यार, के हो यार?
धन्यवाद, धन्यवाद। हाम्रो के भाइ, हाम्रो प्यारो मित्र सुरज रैमाली अफिसियल युट्युब च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नु होला।
रैमाली अफिसियल।
धन्यवाद।
के अरे यस्तो जङ्गल छ, त्यही भएर मलाई डर लागेर अस्ति म चाहिँ फर्केको हो। त्यही भएर आज चाहिँ महेन्द्र सरलाई लिएर आएको छु। आज चाहिँ साथी हुनुहुन्छ अनि आज त डर लाग्दैन, आज त टेन्सन छैन है साथीहरू है। आज त त्यस्तो केही छैन साथीहरू। अब आज त साथी हुनुहुन्छ, यता हुनुहुन्छ मेरो साथी। धत्तेरी यार, यसो बोल्नुहोस् न यार, के हो यार तपाईँको पारा यार,
म अर्कै खालको मान्छे क्या, म प्राकृतिकमा रमाउने क्या, प्राकृतिकसँग घुलमेल भएर हिँड्ने खालको मान्छे, त्यही भएर होला।
कस्तो खालको मान्छे यार, नचाहिने कुरा नगर्नुहोस् यार महेन्द्र सर। बिल्कुल बिल्कुल रमाउनु पर्छ प्रकृतिसँग। ए यस्तो जङ्गल छ त साथीहरू, त्यही भएर म अस्ति डर लागेर फर्केर गएँ है साथीहरू। ठिक ठुलो डर लाग्दो जङ्गल छ कि, यस्तो साह्रै डर लाग्दो छ नि साथी।
त्यहाँबाट हेर्दा त सानै देखिन्छ टापु मात्रै।
अनि
आइ
यता भित्र आइसकेपछि चाहिँ यति ठुलो छ कि
ल बाघ पनि होला यार, बाघ भन्दा पनि सर्पहरू,
सर्पहरू चाहिँ छ होला यसमा चाहिँ।
बाघ त के हो त, त्यो त बँदेल पनि हुनु पर्यो है।
अनि यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, पुरा रोडहरूको दृश्य, रोडहरू पनि देखिन्न, जङ्गल मात्र छ, त्यही भएर रोडको दृश्य अनि ट्रेनको बाटोहरू अनि पुलहरू सबै छ है साथीहरू। आमा हो, यस्तो दामी छ कि साथीहरू, यहाँदेखि सानो देखिँदो रहेछ साथीहरू, सानो क्लिप चाहिँ देखिँदो रहेछ। यस्तो मिठो दृश्य छ साथीहरू, यति धेरै रोडहरूको बिचमा छ साथीहरू है। साथीहरू घना जङ्गल क्या, आमा यस्तो डरलाग्दो जङ्गल छ नि हौ साथीहरू यार। महेन्द्र सर चाहिँ अघि आउनु मान्नु भएको थिएन, अहिले चाहिँ पुरा रनिङ गरिराख्नु भएको छ गाइजर, पुरा रनिङ गरिराख्नु भएको छ। अलि बिस्तारै जाम्ने हो, के साह्रो कुदिरह यार मान्छे यार। यति ठुलो ठुलो रुखहरू छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यति ठुलो ठुलो रुखहरू छ कि पुरै छोडिदिनुहोस् गाइजर है। यो चाहिँ फाइनली अरू चाहिँ होइन, त्यो माथि त्यो हामीले तपाईँहरूलाई सबै देखाउनेछौँ त्यो ठाउँमा क्लिनरहरूको बाटो हो होइन, विशेष गरेर त्यो मात्रै हो है साथीहरू। यो माथि क्लिन गर्ने मान्छेहरू मात्र जान्छ, अरू मान्छे जाँदैन। हामी चाहिँ यसो भिडियो बनाऊ भनेर आइरहेको छौँ है साथीहरू। हामी चाहिँ फाइनली माथि टपमा पुग्न लागिसकेको छौँ। अनि निकै थोरै थोरै उकालो हुँदै जानु पर्दो रहेछ। अनि टपमा गएर चाहिँ तपाईँहरूलाई हामी निकै दामी दामी आकर्षक डिजाइनका उहरू देखाउनेछौँ।
वनको दामी
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ वनपोला केरा होइन, पुरा भालेहरू बाज्दैछन् है गाइजर। यहाँनिर चाहिँ भालेहरू पनि बाज्दैछन्। यहाँनिर वन कुखुरा चाहिँ लोकल नै हुन् होइन, तर पनि यो छडुवाहरू थुप्रो कुखुराहरू हुन्छ क्या साथीहरू है। त्यही भएर त्यो कुखुराहरू चाहिँ भालेहरू चाहिँ बाज्दैछन् गाइजहरू। अब हेरौँ हाम्रो यात्रा कहाँसम्म पुग्ने हो, कस्तो देखिन्छ यहाँदेखिको दृश्य। अनि तपाईँहरूलाई फुल्ली इन्जोयका साथ यो ठाउँहरूको दृश्य तपाईँहरूलाई यो चाहिँ के को लागि बनायो अरे, के अरे
यो बिजुलीको सब स्टेसन हो क्या, यहाँबाट चाहिँ पावर सप्लाई हुन्छ कि अन्त।
के यता यता आइरहेको छ यार मान्छे यार, फेरि ती लगानी गरिरहेको छ है साथीहरू यार।
अब यो सब स्टेसन छ, यहाँबाट चाहिँ फेरि सप्लाई हुन्छ क्या।
सप्लाई गर्नको लागि
मेन चाहिँ उतो हो, यताबाट छ, त्यहाँबाट फेरि यता ल्याएर यहाँबाट फेरि ट्रान्सफर्मरबाट सप्लाई हुन्छ।
मेन चाहिँ यता छ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेछ नि साथीहरू यार। आज यस्तो ठाउँमा यार। ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यार, यस्तो रहेछ नि साथीहरू यार। यस्तो दामी देखिँदो रहेछ, तर पुरा घाँसै घाँस छ कि साथीहरू, उता जान सक्ने अवस्थै छैन त साथीहरू, गाह्रो छ हामीलाई पनि यार। पुरा बिल्डिङहरू पनि दामी दामी देखिरहेको छ होइन, बिल्डिङहरू सबै दामी दामी देखिरहेको छ, तर पनि हामी उता जान सक्ने अवस्था देखिरहेको छैन कि साथीहरू। कसरी हो जानु उता, फर्स्टमै अग्लो अग्लो घाँसहरू रहेछ यता। यहाँदेखि आज दामी भ्यू ल्याउने प्लान थियो, तर सोचेको जस्तो भिडियो खिच्न पाइएन हो साथीहरू यार। यस्तो।
छ साथीहरू यो है, यो तलको बस्ती चाहिँ आमामामा कस्तो राम्रो देखिन्छ। के गर्ने, यहाँ बस्नु घाँस अग्लो छ कि त यार, कस्तो डरलाग्दो छ नि पुरा घाँस मात्रै अग्लो छ कि साथीहरू यार। गाह्रो भएको छ साथीहरू। अलि उतादेखि साइडदेखि अलिअलि राम्रो खिच्न पाइन्छ कि पाउँदैन, यसो हेर्न जानु पऱ्यो। अब दामी भ्यू देखियो है साथीहरू यार, अघिसम्म हेर्न पाइएको थिएन, तर पनि यहाँ चाहिँ दामी भ्यू देखिँदो रहेछ साथीहरू है। यहाँदेखि चाहिँ कस्तो राम्रो देखिरहेको छ नि साथीहरू यार भ्यू चाहिँ यार। तर त्यो अलि उतातिरसम्म जान पाउने भए अहिले राम्रो देख्ने। के हो यार, ट्रेन पनि आउँदैन त यार। पुरा घाँस मात्रै छ कि साथीहरू यार, यस्तो डरलाग्दो घाँस छ कि
काजाङ रहेछ नि त, काजाङ तिन तारा चाहिँ
यस्तो डरलाग्दो जङ्गल छ यार गाइजहरू यार। त्यही भएर यार भिडियो पनि बनाउनु पाइएन त यार गाइजहरू। आमामा उतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू, बिल्डिङहरू मात्रै के पुरा अग्लो अग्लो बिल्डिङहरू मात्रै देखिरहेछ। यस्तो जङ्गल छ, अनि यो जङ्गलहरूको साइड साइडमा सानो सानो घरहरू होइन, अनि बिल्डिङहरू। आमामा कुरै नगर्नुहोस् यार, बिल्डिङ रोप्ने जति सबै नेपाली। गाह्रो छ, गाह्रो छ यार साथीहरू यार, भिडियो पनि कसरी पुर्याउने हो, खतम पो भयो त यार। के अरे तपाईँको नाम पनि मुखमा आन्ने यार। ट्रेन आउँदैछ गाइजहरू होइन, ट्रेन आउँदैछ त्यहाँनिर, ट्रेनको बाटो त्यसको तल हाइवे होइन, क्या दामी छ नि हौ साथीहरू यार। हाम्रो केपी बाको ट्रेन त्यसरी कहिले आउला यार, केपी बाको ट्रेन आउने भए त मजाले हामी पनि त्यसरी चढ्ने थियौँ। उता देखिने सानो सानो देखिने चाहिँ हाम्रो काम गर्ने ठाउँ है साथीहरू, त्यो रातो रातो देखिने।
ट्रेन देखाउनु गर्ने
साथीहरू ट्रेन आयो, ट्रेन आयो, ट्रेन आएर पनि सक्यो गाइजहरू यार, गाह्रो छ यार गाइजहरू यार। अब यतातिर यस्तो छ नि साथीहरू यार, यस्तो कालो के बनाएर किन यस्तो कालो बनाउला यार गाइजहरू यार, अचम्मै छ यार।
पहिरोमा त
यो चाहिँ विशेष गरेर पहिरो नजान, पहिरो रोक्नका लागि चाहिँ मात्रै है साथीहरू, यो चाहिँ अरू केही होइन, पहिरो नजानका लागि पहिरो रोकौँ अभियान मात्रै हो यो। कति छिटो गएको के मान्छे यार। ऊ मेरो साथी माथि पुगिसक्नुभयो, लु बस्नु भएको छ यार, हट्टेरी। होइन साथीहरू, यस्तो दामी ठाउँमा आएको बेलामा अब छोटो क्लिप आफ्नो पनि ल्याउनै पर्यो के कसो त साथीहरू होइन, ल्याउनै पर्यो। त्यही भएर मेरो पनि छोटो क्लिप ल्याएन भन्ने सोच भयो। गाह्रो छ साथीहरू यार, आज पनि भिडियो नपुग्ला जस्तो छ कि साथीहरू। त्यहाँदेखि यार कोही ठाउँतिरको यसो भ्यूहरू देखाउनु पर्ला भनेर आएको, तर तल जाने अवस्था देखिएन क्या साथीहरू। यस्तो घाँस छैन, अहिले पनि हामी घाँसको बिचमा आएको छौँ, तर पनि यस्तो घाँस छ कि साथीहरू, त्यही भएर गाह्रो छ हौ साथीहरू काम गर्न पनि यार। काम गर्दा गर्दै पनि यहाँ नै थाकिगयो त गाइजहरू। यस्तो घाँस छ कि साथीहरू है, तपाईँहरूले हामी यस्तो घाँसको बिचमा आएछौँ होइन, यस्तो घाँसको बिचमा आएर अनि भिडियो बनाइरहेछौँ। यस्तो गाह्रो छ नि गाइजहरू यार हामीलाई यार। के भयो सर? तर यार मेरो साथी महेन्द्र सरको चाहिँ खुट्टा काटिदियो अरे, गाह्रो छ। ए अरे यहाँ त किन तार छुट्टा छ गणेश सर? ए महेन्द्र सर
सोलर छ नि त,
त्यही त के, अनि यहाँ त तार छुट्टा छ नि त, नत्र भने बोल्नुपर्ने होइन र। त्यही त भन्दैछु म, बाट करेली छ अरे। ल चोरिन्न माथिसम्म, चोरिन्न माथिसम्म जाउँ, त्यो गाठ हुनेसम्म जाउँ, जाउँ। हाँ
डाइरेक्ट सोलरबाट माथिबाटै कनेक्सन। कहाँ हो यो बन्द छ, गेट बन्द छ।
गेटको छेउछेउ जाउँ नि त। ए चोरायो चोरायो भनेर म्याकुरी हामीलाई लखेटिएला नि यार। यसको नाम के? अलि अगाडि जानुहोस् न, अलि टिएनजी बनाएको छ त। हाँ
यो चाहिँ विद्युत सप्लाई गर्ने ठाउँ छ, सब स्टेसन हो।
ल अलि अगाडि जाउँ अनि फर्किौँ ल।
बस्तीहरूमा सप्लाई गर्ने।
अलि माथि जानुहोस् न, मान्छे छैन कि। यो चाहिँ विद्युत सप्लाई गर्नको लागि यहाँ पनि सेक्युरिटी गार्ड रहेछ, बाइकमा घुम्दो रहेछ, बाइकभित्र नै छ, चाबी लगाएको छ। हाँ मार्ला न हौ गाइसहरू। यस्तो दामी रहेछ नि साथीहरू यार, यहाँभित्र छिर्न पाउने भए त कम त दामी हुन्थ्यो। पुरा विद्युतको सामानहरू मात्रै छ नि साथीहरू। हँ आमामा यार साथीहरू यार, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा विद्युतको सामान मात्रै के साथीहरू यार। ओ के हो साथीहरू यस्तो यार, पुरा विद्युतको सामान मात्रै छ यार साथीहरू यार। होइ होइ, ओहो हेर्न आउनु त सर यतातिर। आमामा कस्तो यार विद्युतको सामान मात्रै त यार सर यार, पुरा विद्युतको सामान मात्रै छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ विद्युतको सामान मात्रै छ हाम्रो। आमा विद्युतको सामान मात्रै छ नै साथीहरू, यहाँभित्र चाहिँ विद्युतको सामानहरू मात्रै रहेछ। अनि ठ्याक्कै चाहिँ गेटमा तालचा पनि लगाएको छ, तर पनि हामी भित्र नजाने मान्छे पनि होइनौँ होइन साथीहरू, र गेटमा चाबी लगाएको छ। त्यही भएर साथीहरू अब हामी चाहिँ हाम्रो रुमतर्फ फर्किनेछौँ साथीहरू। अब हामीले जे भए पनि अब तपाईँहरूलाई अलिअलि नयाँ भ्यूहरू होइन देखाइयो, जे भए पनि अब सबै ठाउँमा पुग्न पाएको भए चाहिँ सायद राम्रो रहेछ ठाउँ। के गर्ने अब पुग्न सकिएन होइन, तल पनि त्यस्तो जङ्गल छ होइन, त्यही भएर त्यहाँ पनि जान सकिएन। अनि यता पनि अब गेट लागिसकेको छ, गेट लागेको भएर चाहिँ यता पनि जान सकेनौँ। अब चाहिँ हामी फाइनली यो ठाउँदेखि फर्किने छौँ साथीहरू। ल साथीहरू हामी चाहिँ होइन यो ठाउँदेखि चाहिँ फर्किरहेको छौँ। अब हामी
हाम्रो एकजना साथीले युट्युब च्यानल खोलेको छ कि, अनि भिडियो बनाउनु
अब अलिकति तलसम्म गएर चाहिँ हामी भिडियोलाई पनि इन गर्नेछौँ साथीहरू, किनकि अब भिडियो चाहिँ पुग्यो कि पुगेन त्यो थाहा भएन, तर पनि के गर्नु अब जानै पऱ्यो होइन।
7 बजे 7 बजे
अब त्यही जान सकिएन कि साथीहरू, त्यही भएर चाहिँ हामी फर्किरहेछौँ। के हो के गणेश शर्मा कहाँदेखि हुनुहुन्छ र नि त्यसरी भर्खरै उज्यालो हुने गर्ने?
हुनु पार्किङ होला है।
अब यतातिर पनि यस्तो यस्तो छ है साथीहरू, पछाडि ब्याकग्राउन्डमा होइन, हरियरको रोडहरू दामी दामी छ।
गर्ने त हो।
एक गाडी रोड रे बिल्डिङहरूको सब दुखिन्न होला पनि। अब प्याराम त नि साथीहरू। आज निकै टाढा आइयो, तर पनि त्यस्तो भने जस्तो भिडियो चाहिँ बनाउनु पाइएन साथीहरू होइन, दुःखको कुरो के। अलिकति म्याकुरी यार टाढा आउँदाखेरि भिडियो मजाले बनाउनु पाए पो हुन्छ त यार, आज भिडियो नै बनाउनु पाइएन कि, किनकि ठाउँै त्यस्तो भइदियो होइन। ठाउँै त्यस्तो भएपछि कसको के लाग्यो र, टक्क लाएर बुटसुट लाएर होइन जाने भइदियो भए त दामी हुन्थ्यो नि साथीहरू। तर के गर्ने, बुटसुट लगाउने कुरो भएन, कहाँदेखि ल्याउनु बुटसुट, किन काट्दैन।
सेलरी काट्दैन अरे।
अघि चाहिँ हामी यो उकालो उकालो गएको थियौँ साथीहरू होइन। अहिले चाहिँ फाइनली हामी फेरि पनि हाम्रो यात्रा उकालो झरिसकेको छ। अब उकालो झरिसकेर हामी हाम्रो रुमतर्फ जानका लागि आज चाहिँ रोड काट्नु पर्दैन है साथीहरू, किनकि रोड नकाट्ने ठाउँमा आएको छौँ हामी। ठ्याक्क पल्लोपट्टि पल्लोपट्टि एउटा पुल मात्रै हो, त्यही भएर त्यो साइड हुँदै हामी चाहिँ जानेछौँ।
यही हो।
एनजी ट्रेनिङमा चाहिँ खाना चाहिँ दामी पाउँछ है साथी, खाना चाहिँ दामी हुन्छ। यस्तो जङ्गल जङ्गल हुँदै हामी गइरहेको छौँ साथीहरू। अब हाम्रो रुमतर्फ जानका लागि अब यस्ता यस्ता जङ्गलहरूमा आइयो, डरलाग्दो घना जङ्गलहरूमा होइन। यति ठुलो ठुलो रुखहरू क्या, आमा हेर्नु त साथीहरू, आमा कत्रो रुखहरू हो कि आमा। ऊ उतातिर सुकिया छ, पुरा सुकिया छ उतातिर, यस्तो ठुलो ठुलो रुखहरू। अनि जरामा निउरो होइन, निउरो आमामामा यार निउरो। यो खास गरी कहाँको लोकेसन हो साथीहरू होइन, यसरी लोकेसन राखेको छ। यताभित्र त खासै जाने ठाउँ छैन, तर पनि यो बिल्डिङ यस्तो छ सर। यो कता त्यो पहिला तपाईँले काम गरेको ठाउँ त होइन?
होइन, हो कि जस्तो पनि त होइन। बिल्डिङ यो हो, यो हो क्या हो।
खै त यार, यस्तो लोकेसन राखेको छ साथीहरू होइन। कुन बिल्डिङ थियो उहाँ सरले पहिला काम गर्नुभएको थियो।
होइन होला।
होइन।
फाइनली साथीहरू फर्केर आडी बाटो आइसकेका छौँ है साथीहरू, आडी बाटो आइसकेका छौँ। अब तल गएर रोडतिर नै गएर सायद इन गर्नेछौँ, किनकि अब भिडियो पनि तपाईँहरूलाई अहिले म मेरो मोनो भइसकेपछि त्यति लङ भिडियो आउँदैन भन्ने थाहै भएकै कुरा हो होइन। त्यो भएर अब अलिक थोरै अगाडि गइसकेपछि भिडियोलाई पनि इन गर्नेछौँ। त्यही 15-16 मिनटको आउँछ होला, त्योभन्दा माथिको भिडियो चाहिँ आउनेवाला छैन है गाइजहरू। ओहो, यहाँनिर रेल दामी देखिँदो रहेछ यार, रेललाई अलिकति कुर्नुपर्छ क्या हो गाइजहरू। यो बिल्डिङ आमामा कस्तो राम्रो देखिन्छ यार, कस्तो चम्किलो बिल्डिङ हो यार आमा। पहिला हाम्रो महेन्द्र सरले चाहिँ यही बिल्डिङमा काम गर्नुभएको रहेछ गाइजहरू। अनि यही बिल्डिङमा काम गरेर उहाँ छुट्टीमा नेपाल जानुभएको रहेछ। अनि पछि चाहिँ उहाँ आउने बेलासम्म यो कन्ट्याक्ट फाँक भइसकेको रहेछ है गाइजहरू। अब हामी फाइनली बाहिर पनि निस्किसकेका छौँ। अब यसको थोरै अगाडि हामी बाहिर निस्किनेछौँ र भिडियोलाई पनि यहीँ अगाडि नै इन गर्नेछौँ साथीहरू है। दुःख नमानिदिनु होला, अलिकति भिडियो लङ भयो भनेर। हुन त त्यस्तो लङ त हुँदैन, तर पनि अलिक नरिसाउनु होला गाइजहरू। हामी चाहिँ बाहिर निस्किसक्यौँ है गाइजहरू। अब यो ठाउँदेखि बाहिर निस्केर अब हामी ट्याक्कै अगाडि नै इन गर्नेछौँ साथीहरू। भिडियो लङ हुन्छ। अनि हाम्रो के अरे हाम्रो सर यो ठाउँमा काम गर्नुभएको रहेछ। अनि यो ठाउँदेखि चाहिँ नेपाल सिटीमा जानुभएको रहेछ। अनि पछि उहाँ नेपालदेखि आउने बेलासम्म यो कन्ट्याक्ट नै उडिसकेको थियो, त्यही भएर उहाँलाई अर्को ठाउँमा लगाएको थियो होइन। यी राम्रो छ नि साथीहरू यार। यो त
पहिले नै घुम्ने बेला
अहिले त पुरा महलहरू बनेर होइन पुरा भइसकेको छ नि गाइजहरू यार। यस्तो छ साथीहरू है, यतातिर पनि यस्तो छ है साथीहरू। अब गाडी हामी चाहिँ फाइनली साथीहरू के अरे उमा रोडमा पुगिसकेका छौँ है साथीहरू। अब चाहिँ हामी रोडमा पुगिसकेका छौँ। अब रोडदेखि चाहिँ हाम्रो रोड रुमतर्फ जानेछौँ है साथीहरू। यता जानेछौँ साथीहरू, यता जानेछौँ हामी, यता हो हाम्रो रुम जाने ठाउँ। त्यही भएर हामी यता लाग्नेछौँ साथीहरू। यता छोडेर चाहिँ हामी ल साथीहरू, thank you so much यतिखेरसम्म भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै नयाँ र नौलो ठाउँको भ्यू लिएर आउने कोसिस गर्नेछौँ। तबसम्मको लागि bye bye, see you next video, bye bye.